विवादमा आयो प्रकाश सपुतको नयाँ गीत, युट्युबबाट हटाउन माओवादी केन्द्रका नेताहरूको चेतावनी। प्रकाश सपुतलाई किन धम्क्याउने, गीतले अपूर्ण क्रान्तिको पीडा दर्शाएको छ डाक्टर बाबुराम भट्टराई। भैरहवा विमानस्थलमा अबको 41 दिनपछि अन्तर्राष्ट्रिय उडान अवतरण हुने। थानकोटमा भेटिए काठमाडौँको भोटाहिटीबाट स्कुलबाट बेपत्ता भएका दुई बालबालिका। भेरी नदीमा नुहाउने क्रममा 3 जना बालबालिका बेपत्ता। आगामी निर्वाचनबाट एमाले पहिलो पार्टी बनेर अगाडि आउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभा बैठक बस्दै यस्तो छ सम्पादित कार्यसूची, यसबारे पुरै जानकारी। एमसिसीको ठेक्कामा नेपाली निर्माण कम्पनीलाई छैन सहज। नेपालमा पछिल्लो 24 घण्टामा थप 73 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, मृत्यु भने शून्य। गृह जिल्लामा गृहमन्त्री बालकृष्ण खाँडलाई कालो झण्डा, कालो झण्डा देखाउनेलाई सम्मान छ गृहमन्त्री बालकृष्ण खाँड। आतङ्कवादसँग सम्बन्धित अपराधमा साउदी अरबद्वारा एकै दिन 81 जनालाई दिइयो मृत्युदण्ड। चीनसँग भएको बीआरआई सम्झौता सार्वजनिक गर्न माग गर्दै प्रदर्शन। सकसमा काङ्ग्रेस चुनावी तालमेलको पक्षमा प्रधानमन्त्री देउबा र रामचन्द्र पौडेल, अर्कै कित्तामा गगन थापा र विश्वप्रकाश शर्मा। मच्चिँदै भाँड भैलो। पुष्पबहादुर बोगटीलाई सम्झिँदै प्रचण्डले भने, पार्टीमा असाध्यै दुःख भोग्ने दुखी पात्र म भएको छु। मधेसी भन्ने नेताहरूले जनतालाई अल्मल्याउने मात्र काम गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। माधव कुमार नेपाललाई एमालेमा फर्किने ठाउँ छैन, नेकपाको निरन्तरताका रूपमा माओवादी कार्यकर्ता ल्याउँछौँ, नेता शङ्कर पोखरेल। केपी शर्मा ओली सडकमा पछ्यारिएका छन्, हामी देशको अगुवाई गरिरहेका छौँ, नेता माधव कुमार नेपाल। किर्ते गर्दै यसरी पास भयो जग्गा, वडा अध्यक्ष र मालपोतका कर्मचारीसहित 6 जना पक्राउ। चुनावमा 5 दल मिलेर गए एमाले धुलोपिटो हुन्छ, माधव कुमार नेपाल। 6 करोड ठगीको आरोपमा ठेकेदार अनुप पाण्डे काठमाडौँमा पक्राउ। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु। दक्षिण कोरियाले हटायो क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता, नेपाली श्रमिकलाई सहज। मान्छे बेच्ने देशबाट बिजुली बेच्ने बनाउन एमसिसी अनुमोदन गरिएको हो, काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्मा। कतारमा ग्राउन्डेड रहेको नेपालको एयरलाइन्स न्यारो बढीले सुरु गर्यो नियमित उडान। भारतको सहयोगमा 4 जना नेपाली युक्रेनबाट स्वदेश फिर्ता। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए भारतीय समकक्षीलाई धन्यवाद। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सवार्गी एमालेमा गरे प्रवेश, केपी शर्मा ओलीले स्वागत गरे। हिम्मत नभएर काङ्ग्रेस एक्लै चुनाव लड्न डरायो, एमाले नेता योगेश कुमार भट्टराई। प्रचण्ड नुवाकोट आएकै दिन माओवादी केन्द्रका नेता एमालेमा प्रवेश। यो सरकार बालुवामा गाडेको नक्कली मुला जस्तै हो, उखालेर फाल्ने दिन खोजिरहेको छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सरकारमा रहेका केही मन्त्री परमादेशबाट झुक्किएर पावरमा पुगेका हुन्, मेरो जतिको पावर कसैको हुँदैन, केपी शर्मा ओली। विद्यार्थी मृत्यु प्रकरणमा 3 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जारी। माओवादी छाडेर एमालेमा जानेप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित। एमसिसी जस्ताको तस्तै पास हुनुपर्छ भन्ने मात्रै एमालेमा प्रवेश गरेको खुलासा। एक सातामा 2700ले बढ्यो सुनको भाउ, चाँदीको मूल्य र डलरको कति छ त यसबारे पुरा जानकारी। दिल्लीमा आगलागीबाट 7 जनाको मृत्यु। र प्रकाश सपुतको नयाँ गीत विवादमा, प्रकाश सपुतलाई युट्युब च्यानलबाटै गीत हटाउन चेतावनी। प्रकाश सपुतको गीतमा डाक्टर बाबुराम भट्टराईको टिप्पणी आपत्ति मान्नुपर्ने कुरा छैन, सर्जकलाई किन धम्क्याउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिए एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला प्रकाश सपुतको गीतसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन, प्रकाश सपुतको नयाँ गीत पीर रिलिज भएको 24 घण्टा नबित्दै विवादमा तानिएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित भएर बनाइएका 16 मिनेट 25 सेकेन्ड लामो गीत यति बेला युट्युबको ट्रेन्डिङमा नम्बर 1मा रहेको छ। तर गीत सार्वजनिक भएपछि माओवादी विरुद्धबाट यसको चर्चा र आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्र सम्बन्ध अन्यराष्ट्रिय व्यूह क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले प्रकाश सपुतलाई गीत हटाउन चेतावनी नै दिएकी छिन्।
उनले सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट गीत नहटाए गैर जिम्मेवार हरकत सहेर नबस्ने समेत उनले चेतावनी दिएकी हुन्। दर्शकबिन, यसो त यसैबीच यता जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गायक प्रकाश सपुतको गीतमा समर्थन जनाएका छन्। उनको नयाँ गीत पीर विवादमा तानिएपछि डाक्टर बाबुराम भट्टराईले गायकको समर्थन जनाएका हुन्। गीतको विवादबारे डाक्टर बाबुराम भट्टराई भन्छन्, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा कुनै छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिकारीका पीडा दर्शाएको उनले बताएका छन्। त्यसका निम्ति क्रान्तिकारीलाई नयाँ ढङ्गले अगाडि बढाउने हो पो हो कि गीतका सर्जकलाई धम्काउने भन्दै उनले प्रश्न तेर्साएका छन्। जनयुद्धमा सहभागी जनमुक्ति सेनाले पाएको दुःखमा आधारित रहेर तयार पारेको उक्त गीतप्रति माओवादी कार्यकर्ताले आपत्ति जनाएका छन्। केही उक्त भिडियो हटाउन चेतावनी समेत दिएका छन् भने नेकपा माओवादी केन्द्र सम्बद्ध अन्य राष्ट्रिय क्रान्तिकारीहरूले त पञ्च सिंहले सपुतलाई गीत हटाउन समेत चेतावनी दिएकी हुन्। दर्शकबिन, प्रकाश सपुतले जनयुद्धको छर्लङ्ग पारिदिने र देशको स्थितिलाई छर्लङ्ग पारिदिने गरी गीत निकालेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपालको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 41 दिनपछि सञ्चालनमा आउने भएको छ। यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सकेर आगामी वैशाख 1 गतेदेखि परीक्षण उडान गर्ने र आगामी जेठ 2 गतेदेखि व्यावसायिक रूपमा उडान खोल्ने तयारी भएको हो। आगामी जेठ 2 गते बुद्ध पूर्णिमा परेकोले सोही दिनदेखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने गरी कामको तयारी भइरहेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल फेरि सञ्चालनमा आउन लागेपछि नेपाली जनताहरू खुसियाली छाएका छन्। दर्शकबिन, यसको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले आफूलाई कालो झन्डा देखाउने जनतामाझ कार्यकर्तालाई सम्मान रहेको बताएका छन्। रूपन्देहीको धकधैमा कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले कालो झन्डा देखाउने अधिकार नेपाली काङ्ग्रेसले नै प्रदान गरेको बताउँदै उनले कालो झन्डा देखाउनेलाई सम्मान रहेको बताएका छन्। गृहमन्त्रीलाई गृह जिल्लामै कालो झन्डाको सामना गर्नु परेको बताउँदै गृहमन्त्री बालकृष्ण खाँडले भने झन्डा देखाउने जनतालाई पार्टीका कार्यकर्ताहरूलाई सम्मान गर्छु, उहाँहरूले कालो झन्डा देखाएर विरोध जनाउनु भएको होला, कालो झन्डा देखाउने अधिकार पनि नेपाली काङ्ग्रेसले प्रदान गरिदिएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसले विरोध असहमतिलाई सहजतापूर्वक लिने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। साउदी अरबले शनिबार आतङ्कवादसँग सम्बन्धित विभिन्न अपराधमा एकै दिन 81 जनालाई मृत्युदण्ड दिएको छ। यो राज्यमा गत वर्षको मृत्युदण्डको कुल सङ्ख्याभन्दा बढी हो भने उनीहरू सबैलाई घोर अपराध गरेकोमा दोषी ठहर गरिएको थियो। साउदी अरबको राज्य सञ्चालित सञ्चार संस्था साउदी प्रेस एजेन्सी एसपीएले जानकारी दिएको बताइएको छ। उनीहरू इस्लामिक स्टेट समूह, यामनको हुथी विद्रोही सेना र अल कायदासँग सम्बन्ध रहेको मानिएका कैदीहरू सहित आतङ्कवादी सङ्गठनहरूमा आबद्ध रहेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको भोटे बहाल स्थित एक निजी स्कुलबाट घर फर्किने क्रममा हराएका बालबालिकाहरूको प्रहरीले सकुशल उद्धार गरेको छ। थानकोटमा भेटिएका काठमाडौँको भोटेवाल स्थित स्कुलबाट बेपत्ता भएका दुई बालबालिकाको सकुशल उद्धार गरिएको हो। दर्शकबिन, यसैबीच सुर्खेतमा भेरी नदीमा नुहाउने क्रममा 3 जना बालबालिका बेपत्ता भएका छन्। दर्शकबिन, अझै पनि उनीहरूको खोजी क्रम जारी छ। भेरी नदीमा नुहाउने क्रममा 3 जना बाल बालिका बेपत्ता भएका हुन्। दर्शकबिन, यसको बारेमा पनि तपाईँहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका वास्तविक समस्या समाधान गर्ने पार्टी भनेको नेकपा एमाले मात्र भएको र आगामी निर्वाचनबाट एमाले पहिलो पार्टी बनेर अगाडि बढ्ने समेत केपी शर्मा ओलीले दावी गरेका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नेकपा एमाले आज पनि विरोध गर्ने समेत जानकारी दिएको छ। दर्शकबिन, यता एमसिसीको ठेक्कामा नेपाली निर्माण कम्पनीलाई सहज नभएको ठहर गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी अवस्थामा बस्न भने तापनि निर्माण कम्पनीलाई सहज भने नभएको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 73 जनामा मात्रै कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2238 PCR परीक्षण र 2824 जनाको एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 192 जना संक्रमित निको भएका छन्। यो सँगै निको हुनेको कुल सङ्ख्या 9,60,878 जना पुगेको छ। उक्त अवधिमा कसैको पनि मृत्यु भएको छैन। देशभर हाल 5050 जना सक्रिय कोरोना भाइरसका संक्रमित बिरामी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको सरकार फाल्न आगामी चुनाव पर्खिनु परेको बताएका छन्। काठमाडौँमा शनिबार नेपाल निजामती कर्मचारी सङ्गठनको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावबाट एमालेका बहुमतका साथ सरकारमा फर्किने बताएका छन्। एमाले निकट कर्मचारीलाई केपी शर्मा ओलीले भने, तपाईहरूले सरकारलाई असहयोग गर्न मिल्दैन, यो सरकारलाई सहयोग गर्नुहोस्, यो सरकारलाई ठेगाना त मैले लगाएरै छाड्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले आगामी चुनावमा पाँच दलीय गठबन्धन र यो सरकार फाल्ने दिन हुने समेत दावी गरेका छन्। चुनावबाट भाग्न खोजिरहेका छन्, भागेर कहाँ जान्छन्? केपी शर्मा ओलीले भागे भने भागेर कहाँ जान्छन्, चुनाव त गर्नै पर्छ, उनले बताएका हुन्। पाँच दलीय गठबन्धन र सरकारलाई तह लगाउन निर्वाचन पर्खिरहेको उनको भनाइरहेको छ। यो सरकार बालुवामा लगेर राखेको नक्कली मुला जस्तो तान्यो कि टपक्क आउँछ भन्दै उनले कटाक्ष समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका पुराना नेता स्वर्गीय पुष्प बहादुर बोगटीको शालिग अनावरण कार्यक्रमका लागि नुवाकोट आएकै दिन माओवादी केन्द्रका नेता मुकुन्द रिजालले माओवादी केन्द्र परित्याग गरी एक कार्यक्रमका बीच एमाले प्रवेश गरेका छन्। नेता नेकपा माओवादी केन्द्रका निकट बुद्धिजीवी परिषदका नेता मुकुन्द रिजालले नेकपा माओवादी केन्द्रमा दैद्य चरित्र संस्थागत हुँदै गएकाले पार्टी परित्याग गर्नु परेको जानकारी दिएका छन्। नेता रिजाललाई नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले खादा तथा टीका लगाएर पार्टीमा प्रवेश गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। चितवनको इच्छा कामना गाउँपालिका 2 रमाइलो डाँडामा शुक्रबार साँझ मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक स्थानीय 24 वर्षीय रबिन गुरुङ, उनकी फुपू 30 वर्षीय प्रतिभा गुरुङ र प्रतिभाको छोरा 5 वर्षीय आर्यन रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार साँझ 5 बजे इच्छामाई मनोकामनाबाट शक्ति खोरतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 003 002 प 5986 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट अन्दाजी 400 मिटर तल खसेको प्रहरी चौकी जुट पानीले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दल सत्तारूढ दल गठबन्धनका दलहरू मिलेर जाँदा प्रतिपक्षी दल नेकपा एमाले धुलो र पिठो हुने दावी गरेका छन्। यसैबीच धनगढीको गल्छीमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनका दलहरू मिलेर जाँदा सबै ठाउँमा जित्ने उनले दावी समेत गरेका छन्। गठबन्धनमा रहेका सबै दलहरू चुनावमा मिलेर तालमेल गरेर जाने विषयमा सकारात्मक रहेको र सबै दलले मिलेर जाँदा जाउँ भनिरहेको समेत माधव कुमार नेपालले बताएका छन्। अहिले नेपाली काङ्ग्रेस, माओवादी र जसपाले हामीसँग भनिरहेका छन्। राजमोपले पनि भनेको छ हामी मिलेर जाउँ, नेपालले पनि भने हामी मिलेर गयौँ भने सबै ठाउँ जित्छौँ। केपी शर्मा ओलीको पार्टी धुलो पिठो हुन्छ, त्यो पार्टीको भविष्य खतम भएको उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपालको छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा शनिबार बिहान भएको आगलगीमा परेर कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्राप्त समाचार अनुसार नयाँ दिल्ली सहरबाट उत्तरतर्फ रहेको गोकलपुर भन्ने स्थानमा रहेको घटटहरामा शनिबार बिहान अकस्मात आगो लागेको थियो। सो आगोले कम्तीमा पनि 7 जनाको मृत्यु भएको र अन्य केही घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्।